गुणस्तरीय शिक्षा शब्द राम्रो, डेफिनेसन के भन्दाखेरि सबैको बुझाइ आफ्नो आफ्नै हुन्छ। यो भयो भने गुणस्तर होला, त्यो भयो भने गुणस्तर होला, यसो भयो भने गुणस्तर खस्किएला, यी सबै हाम्रा आफ्ना तर्कका विषय रहन्छन्। र खासमा गुणस्तरीय शिक्षा भनेको के भन्दा हाम्रो पाठ्यक्रमले हरेक कक्षा हरेक तह पुरा गरिसकेपछि बच्चाले एउटा निश्चित किसिमको क्षमता आर्जन गर्नुपर्छ भनेर त्यहाँ स्पष्ट रूपमा डिक्लेयर गरिदिइसकेको छ। त्यो प्राप्त गर्नु नै के हो? गुणस्तरीय शिक्षा हासिल गर्नु हो। त्यो चाहिँ गन्तव्य भयो। त्यो गन्तव्य त हामीले थाहा पायौँ। हामीले पुग्ने लक्ष्य त के रहेछ भने पाठ्यक्रमले दिएका हाम्रा चाहिँ सक्षमताहरू, कक्षागत सक्षमता, तहगत सक्षमताहरू जे प्राप्त हुन्छ ती सम्पूर्ण प्राप्त भइसकेपछि नै त्यो एउटा बच्चाले गुणस्तरीय शिक्षा प्राप्त गर्यो भन्ने हाम्रो सार रूपमा बुझाइ हो। तर अब त्यहाँसम्म पुग्ने कसरी, ती सिकाइ उपलब्धिहरू बच्चाहरूसम्म पुर्याउने कसरी भन्ने कुरा चाहिँ फेरि हाम्रो के हो, चुनौती हो। त्यही चुनौती सामना गर्न हामीले विभिन्न किसिमका योजनाहरू बनाउनु पर्ने, विभिन्न रणनीतिहरू तयार गर्नुपर्ने, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, सबैले तन मन धनले पूर्ण रूपमा चाहिँ के भने समय दिनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि त्यो लक्ष्यसम्म पुग्नको लागि हाम्रो बाटो चाहिँ धेरै अप्ठ्यारो छ। दिएको छ यति यति कुरा सिक्यो भने यो तहको बच्चा सबैभन्दा उत्कृष्ट अथवा चाहिँ के भने त्यो तहमा सिक्ने अधिकतम उपलब्धि यति हो भनेर सरकारले दिएको छ। तर त्यहाँ पुग्ने बाटो सजिलो छैन, चुनौती छन्। त्यसो भएकोले तिनै चुनौतीहरूलाई कसरी सामना गर्ने र त्यहाँ पुग्ने भन्ने कुराको एउटा रणनीति नै एउटा चाहिँ योजना हो र त्यहाँ हामी पुग्यौँ भने नै हामीले गुणस्तरको एउटा मापदण्ड पुरा गरेको ठहर छ भन्दै सरले यहाँनिर चाहिँ राख्नुभएको छ राम्रा राम्रा कुराहरू। शिक्षकको भूमिका के, अभिभावकको भूमिका के, शिक्षाकर्मीहरूको अरूको भूमिका के, हामी नियामक निकायमा बस्ने अड्डाहरूको भूमिका, यी सबैका भूमिकाहरू सकारात्मक, तोकिएका कुराहरू जिम्मेवारीका साथ पुरा गर्ने र मैले केही गर्नुपर्छ भनेर कसैले लगाउने भन्दा पनि एउटा स्वतस्फूर्त रूपमा प्रोएक्टिभ भएर चाहिँ आफूले केही दिन सक्यो भने मात्रै हाम्रो स्कुलले एउटा जीवन्त रहन्छ, एउटा जीवन प्राण धानिदिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब खास गरी हाम्रो यो गुणस्तर खस्किनमा हामी सबै जिम्मेवार छौँ, तर हामी सबै आफू बाहेकका अरूका कारणले चाहिँ यो जिम्मेवारी, यो चाहिँ के भन्छ गुणस्तर खस्किएको छ भनेर चाहिँ हामी अर्कालाई आरोप लगाइरहेका छौँ। कसैले मलाई सोध्यो भने म के भन्छु, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर खसिएको छ नि, तपाईँ के भन्नुहुन्छ भन्दा सरहरू खासै मजाले पढाउनुहुन्न, विद्यार्थी पढ्दैनन्, अभिभावक स्कुलमा आउँदै आउनुहुन्न, के हो नि, म त ठिकै छु त, हेर्नु 10-5 गरेको छु, लागेको काम गरेको छु भनेर म त सहज रूपमा भनिदिन्छु। यहाँ आएर सरहरूलाई सोध्नुहोस् त कसैले, सार्वजनिक शिक्षा गुणस्तर किन के भयो, बच्चा सर भुत्तुकै पढ्दैनन्, अभिभावकहरू वास्तै गर्नुहुन्न, त्यो शिक्षाकारलाई केही पैसा पनि दिँदैन, तालिम पनि दिँदैन, गोष्ठी पनि दिँदैन, हामीले हेर्नुहोस् त घोटिया घोटी छौँ। अब अभिभावकलाई सोध्नुहोस् न, खाइ नखाइकन बच्चा पठाएकै छौँ, फिस तिरेका छौँ, घरको काम छोडछोडी पठाएको छ, स्कुल के हो, सरकार के हो। हामी कसैले आफ्नो चाहिँ भूमिका सक्रिय रूपमा मैले पुरा गर्न सकेको छुइनँ भनेर कसैले पनि हामी स्वीकारै गर्दैनौँ। मैले भन्न खोजेको कुरा के हो भने गुणस्तरीय शिक्षा हासिल गर्नको लागि हाम्रो जति पनि निकायहरू छन् सबैका आफ्नो आफ्नो किसिमको भूमिका छन् र संयुक्त रूपमा यसको चाहिँ अभ्यास हुन सक्छ, यसको कार्यान्वयन हुन सक्छ। त्यसो भएकोले आजकै दिनदेखि यो विद्यालयको नेतृत्वमा छलफलमा बस्नुहुने सम्पूर्ण सरहरू र हाम्रा छिमेकी विद्यालयका पनि सरकारवाला सम्पूर्ण निकायहरूले आफूलाई तोकिएका जिम्मेवारीहरू अलिकति अग्रसर भएर अलिकति एक कदम अगाडि बढेर चाहिँ हामीले निर्वाह गऱ्यौँ भने हाम्रा चुनौतीहरू सम्पूर्ण पुरा हुनेछन् र समस्याहरू समाधान हुनेछन् र हामी तोकिएका सिकाइ उपलब्धिहरू, तोकिएको गुणस्तरमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।